ल हाल साथीहरू हामीहरू मलेसियामा यता हाम्रो खाना पाक्दैछ है, खाना दाल तरकारीहरू पाक्दैछ आफ्नो आफ्नो। 12 घन्टा ड्युटी सक्यो, रुममा आयो। यस्तै हो विदेशको जिन्दगी, दिनचर्या कसरी बित्छ यसरी बित्छ है साथीहरू। ल दाल पनि उम्लिसकेको छ यता,
गरिदिनु होला।
कालो दाल
यता त यहाँ तिते करेला पाक्दैछ।
यता तिता करेला पाक्दैछ,
ए यहाँ तिते करेला पाक्दैछ हजुर।
यता दाल पाक्दैछ।
यसो
हामी खाने अनिलले तिता करेला पकाउँदै हुनुहुन्छ, मैले कालो दाल अब अहिले चाहिँ बाँडेर खानुपर्छ।
खानुपर्ने हो, के गर्नु हजुर, परदेशी जिन्दगी गाह्रो छ हो, गाह्रो छ हजुर, के गर्नु।
विदेशको भाँडा हेर्नुहोस् है, हाँडी ग्यासमा कालो धुनलाई अल्छी लाग्छ,
अब नेपालको सरकारको गतिलो पर्दैन त, के गर्नु हजुर, गाह्रो छ।
गाह्रो छैन।
त्यही भएर सरकारकै
अब हामी दाललाई तर्साउँदैछौँ है, दाल तर्साउने झान्ने भन्ने के के भन्छ, दाल तर्साउँदैछौँ।
आफ्नै आफ्नै मुलुकमा आफ्नै ठाउँमा आफ्नो पसिना बगाएर खाउँला बाँचौँला भनेर नसोच्दा पनि हुने रहेछ, के गर्नु।
कुरा सुन्नुहोस् है, हाल हामी सेक्युरिटीमा दुःख पोख्दै हुनुहुन्छ,
त्यही भएर गाह्रो छ हजुर। 12-12 घन्टा ड्युटी काम गरेर आएर फेरि यहाँ खाना पकाएर खानु पऱ्यो, फेरि भोलि बिहानै उठ्नुपर्छ, 5 बजे उठेर खाना खाना प्याकिङ स्याकिङ गरेर जानु पऱ्यो ड्युटी। के गर्नु,
कम्ती गाह्रो छ।
गाह्रो छ हजुर, गाह्रो।
त्यसैमाथि राति उरुसले टोकेको टोकै, मच्छरले सुई हानेको हाने,
अरू के भन्नु र साथीभाइहरूलाई,
दुई दुईजनाको मेस छ हाम्रो, दुईजना, उहाँहरूको दुईजना, हाम्रो दुईजना, उता सिङ्गल, यस्तै हो। मिलेर जुलेर भए पनि एउटा दुईटा चुल्हा मिलेर गरिरहेछौँ। जे होस्, केटी मान्छे भए त हानाहान गर्थ्यो होला, झगडा पर्थ्यो होला। हामी केटा मान्छे भए त अलि समझदार छौँ,
दुःख सुख गरेर खान्छौँ।
दुःख सुख गरेर खाछौँ। विदेशको दिनचर्या यस्तै छ साथीहरू। होटेलमा खाने हो भने कति छ अरे? 300 होइन, 300 हुन त रुममा पकाएर खाँदाखेरि पनि धेरै आउँछ, 300 क्रस हुँदा त 3.5, कहिले कहिले 4 पनि भन्छ, कन्ट्रोल गरेर।
300 कन्ट्रोल गरेर खायो भने मात्रै हो, नत्र भनेदेखि त अलिअलि सामानै महँगो छ क्या, सामान महँगो छ, गाह्रो छ।
यो चाहिँ टमाटरको अचार बनाउने भनेर साथीले आज टमाटरको र प्याजको अचार है, दाल टमाटरको अचार यही। त्यति नगरेपछि त 600 आउँछ साथीहरू। गाह्रो छ। हल्का हामीहरू दाल धुँदाखेरि पहिला चाहिँ जिरा हालिन्छ, त्यो आधा मेथी हल्का मेथीले पनि यसो न बास्ना आइजाओस्। यो 12-1 बजीसम्म खानुपर्छ। हौ साथीहरू, झऱ्यो झऱ्यो, मुसाले झाऱ्यो, त्यसलै तातो भएर रहेछ है, तेल नतातो भएर यो अचार बनाउने भने यो टमाटर।